यो हिजोदेखि चाहिँ तपाईँले त्यो नबजाउने भनेर निर्देशन दिनुभयो अरे, यसको विषयमा चाहिँ के हो, प्रश्न बनाइदिनु।
अब यस्तो हो, त्यो पार्क नगर प्रमुखज्यूकै नेतृत्वमा बनेको हो, यसमा दुई मत छैन। त्यसमा देश विदेशमा रहेका नेपाली विदेशी दाजुभाइ दिदीबहिनीहरूको लगानीबाट बनेको एउटा चाहिँ नि सम्पत्ति हो। त्यो सम्पत्तिमा अब राष्ट्रवादी गीतहरू, देशभक्त गीतहरू अनि धरान गानहरू बजोस्, बजाउनुपर्छ भनेर मैले निर्देशन दिएको हो। र अब कुनै पनि पार्क, पौवा, पार्टीहरू अब कुनै नेतृत्वकालमा बनिसकेपछि त्यो नेतृत्वको भक्ति गान गाउने, गीत गाउने अब त्यो त बन्दैन होला नि त। जस्तै मानिलिउँ घन्टाघर, धरानको घन्टाघर मनोज बेन्याङको पालामा बनेको गीत हो, के अरे घन्टाघर हो नि त। त्यहाँ अब कसको गीत लगाउने भन्नुहोस् त। मानिलिउँ सप्तरङ्गी पार्कको चाहिँ नि प्लानिङ भन्दाखेरि चाहिँ नि ध्यानबहादुर राईजीले चाहिँ नि को कुरा चर्चा छ होइन, त्यहाँबाट सुरुवात भयो। त्यहाँ कसको गीत बजाउने भन्दा जुनसुकै पार्क चाहे जेसुकै होस्, हामीले बजाउँदाखेरि सार्वजनिक ठाउँमा बजाउँदाखेरि राष्ट्रवादी देशभक्त गीतहरू बजाउनुपर्छ भनेर मैले भनेको हो। कोही प्रति आग्रह पूर्वाग्रह छैन, गर्नुपर्छ त्यही। अब कसैको व्यक्तिगत भक्तिभाव गाउने गीत कसैले गा भन्छ, गाउनुपर्छ भन्छ भने चाहिँ त्यो त सम्भव छैन।
जस्तै हिजो तपाईँले निर्देशन दिनुभयो अनि आज चाहिँ फेरि निवर्तमान नगर प्रमुख हर्क साम्पाङ चाहिँ उहाँको टिम लिएर गएर फेरि उहाँकै गीत बजाइराख्नु भएको छ। अहिले हामी भिजिट गरेर पनि आयौँ होइन, अहिले फेरि उहाँकै गीत बजिरहेको छ।
अब यस्तो छ, अब यो कस्तो छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब नगर प्रमुखज्यूले, निवर्तमान नगर प्रमुखज्यूले त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो आम पब्लिकले बुझ्ने कुरो हो र आम पब्लिकले आफ्नो धारणा बनाउने कुरो हो। त्यसले गर्दाखेरि उहाँले मैले गाएकै गीत मेरै गीत बजाउनुपर्छ भनेर माग गर्नु जायज कि अनजायज आम नागरिकले बुझ्ने कुरा हो। तर मैले भने त्यो पार्कभित्र बज्ने क्यासेट गीतमा चाहिँ राष्ट्रवादी, देशभक्त र धरान गान बज्नुपर्छ, बजाउनु है भनेर भनेको छु। त्यही अनुसार बज्छ। अब कसले के के भन्छन् त्यो चाहिँ अरू सहायक बाटो हो।
अब फेरि उहाँ।